The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्कार, द फ्याब सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र प्रोग्राममा आज म सृजना जोशी महर्जन यहाँहरूकै प्रस्तोता छु भने मसँग मेरो को-होस्टको रूपमा लेक्स लिम्बू पनि हुनुहुन्छ। हामी दुईजना मिलेर आज प्रोग्रामभित्र थुप्रै कुराहरू रहेका छन्, ती कुराहरूलाई यहाँहरू समक्ष राख्ने कोसिस गर्छौँ नै। त्योभन्दा अगाडि लेक्स, नमस्कार।
नमस्ते नमस्ते, greetings, good morning, good day, good afternoon, good evening. होइन, फ्याब सो भनेको अब तपाईँहरूले जुनै समय, जति बेला, जताततैबाट पनि हेर्न सक्नुहुन्छ, because अन्त किन हेर्ने?
अन्त किन हेर्ने?
अन्त किन हेर्ने? आज फ्राइडेको दिन पनि छ, so it's a good Friday. यहाँहरूलाई, तपाईँहरू सबैजनालाई गुड डे, गुड फ्राइडे भन्दै सोमा स्वागत गर्न चाहन्छौँ, only watching on Himalaya Television.
हजुर, द फ्याब सोमा हामीले भनि नै रहेका छौँ अन्त किन हेर्ने। अन्त हेर्नुपर्ने जरुरी छैन, किनभने यही प्रोग्रामभित्र विभिन्न कन्टेन्टहरू रहेका छन्। ती कन्टेन्टहरूलाई यहाँ समक्ष हामीले समय सँगसँगै प्रस्तुत गर्दै जानेछौँ। आज हामीसँग इन्टरभ्यू पनि छ। त्यस्तै गरी यहाँले कुरा गरिरहनु भएको र यहाँले चासोको रूपमा सुनिरहनु भएको, पढिरहनु भएको विषयवस्तुलाई यहाँहरू समक्ष राख्छौँ। अब अहिले समष्टि रूपमा नेपालीहरूमा एउटा किसिमको चासो र एउटा किसिमको टिका टिप्पणीको विषयवस्तु के हो त भन्दाखेरि अहिलेको करेन्ट गभर्मेन्टको 100 डेज भोलि पुरा हुँदैछ, होइन? सो यो 100 दिनलाई हामीले हनीमुन पिरियडको रूपमा लिन्छौँ र यो 100 दिनमा एउटा किसिमको अबको सरकारले अबको आगामी दिनहरूमा आफ्नो कार्यकालमा कस्तो खाले काम कुराहरू गर्छन्, नीति नियमहरू गर्छन् र ती कुराहरूको छनक आउँछ भनेर भन्छन्, होइन? र यसै क्रममा विभिन्न पत्र पत्रिकाहरूमा यहाँले पढि पनि रहनु भएको होला, विभिन्न अनलाइनहरूमा पनि पढिरहनु भएको होला, न्युज पेपर्सहरूमा पनि, I mean television र रेडियोहरूमा पनि समाचारहरू पनि पढिरहनु भएको होला। यसै क्रममा लेक्स, तिमीलाई चाहिँ के लाग्यो, 100 डेज कस्तो भयो जस्तो लाग्यो त?
It's a good question. के लाग्छ भने चाहिँ अब उहाँहरूले चाहिँ एउटा धेरै एक्सपेक्टेसन पनि बेसी छ यो करेन्ट गभर्मेन्टमा। उहाँहरूको मेजोरिटी भएको हिसाबले पनि धेरै कुरा उहाँहरूलाई सजिलो हुनुपर्ने हो। सायद उहाँहरूले चाहिँ धेरै अलिकति न्युज वर्दी है, हल्ला मचाउने चिजहरूमा सायद फोकस गर्नुभयो जस्तो लाग्छ। कति चिजहरूले चाहिँ अब एक्चुली त्यो इम्प्लिमेन्टेसन भन्दा पनि अनाउन्समेन्टमा बेसी ध्यान गयो। उहाँहरूसँग मिडिया र सोसियल मिडियाको नेटवर्क राम्रो भएर पनि हामीले त्यसलाई धेरै ओभर एम्फसाइज भएको सुनिरहेको छौँ। सुरुतिर धेरै कुराहरू झट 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 आयो, तर लेटर अन चाहिँ अब अलिकति त्यो छिटो कुरा र हेस्टी डिसिजन्सले गरेर अलिकति अप्ठ्यारो चिजहरू आएको पनि कुराहरू देखिँदै गयो। र अर्को कुरा चाहिँ के छ भने उहाँहरूले यो हेस्टी डिसिजन गर्दाखेरि चाहिँ यसले चाहिँ इम्प्याक्ट कसरी बनाउँछ, because at the end of the day governance र पोलिटिक्स भनेको त टिम वर्क हो नि त। हामी खास गरी उहाँहरू एक्लै एक्लै छलफल गर्नुपर्ने कुरा होइन खास गरी है। उहाँहरू एटलिस्ट उहाँहरूभित्र पनि त्यो सहमति भएर, काउन्सिलको एडभाइस लिएर, स्वीकृति लिएर त्यो ड्यु प्रोसेसलाई पनि फलो गर्नु पर्यो है। अब यो अरेस्टहरूको बारेमा धेरै सबैजना खुसी हुनुहुन्छन्। सुरुमा अब every day somebody was being arrested, एउटा मेसेज सिग्नल चाहिँ गर्यो, तर यो अरेस्ट गर्नुको लागि पनि एउटा प्रोसेस हुन्छ नि है। सो मान्छेहरूको त्यो अलिकति त्यो मान्छेहरूको त्यो पपुलिजमको लागि र मान्छेहरूको त्यो अटेन्सन ग्र्याब गर्नुको लागि मात्र कति चिज चाहिँ गरियो जस्तो देखिरहेको छ। But on a positive note है, डिफ्रेन्ट कुराहरूमा उहाँहरूले जस राम्रो कुरा गर्दै हुनुहुन्छ। डिजिटाइजेसनको हिसाबमा मिनिस्ट्री अफ इन्फर्मेसन कम्युनिकेसन्समा नागरिक एपको कुरा भयो। मैले बुझेअनुसार कति ठाउँमा अहिले वार्ड अफिसहरूमा केही कागजपत्र बनाउन जाँदाखेरि चाहिँ लेयर्सहरू र स्टेप्सहरू अलिकति इम्प्रुभ भएको छ। सो सायद सबसे च्यालेन्जिङ भनेको चाहिँ अब ब्युरोक्राट्सहरूलाई कसरी चाहिँ यो माइन्डसेट कल्चर चेन्ज गराउने, कसरी चाहिँ अब हामी कामप्रति र सर्भिस ओरिएन्टेड हुनुपर्ने। So those kind of things will take time, but of course I think हामीले यत्तिकै ताली पिट्नु पनि हुँदैन। That's what I think. What about you? तपाईँको
सो अब पोजिटिभ नेगेटिभ कुराहरू त जहाँ पनि हुन्छ नै, होइन? र हाम्रो माइन्डसेट चाहिँ कस्तो भन्दाखेरि पोजिटिभ एटिट्युडले अगाडि बढ्नुपर्छ भन्ने माइन्डसेट त छँदैछ, होइन? र यो 100 डेज पुरा गर्दै गर्दाखेरि हामीले भुल्न नहुने कुरा के हो त भन्दाखेरि यस्तो पावरफुल गभर्मेन्ट बिरलै कसैले बनायो होला हेर, होइन? यस्तो पावरफुल गभर्मेन्ट बनाएको छ जुन पावरफुल गभर्मेन्टलाई ब्याकअप कसले गरेको छ भने पिपल्सले पनि गरेको छ, होइन? यसै क्रममा अब यहाँ ल्याएका कतिवटा बुँदागत कुराहरू छन्, 100वटा बुँदाहरू उहाँले प्रस्तुत गर्नु भएको छैन। ती बुँदागत कुराहरूमा कतिवटा पुरा भए, कतिवटा पुरा हुन बाँकी र कतिवटा प्रोसेसमा होला, होइन? त्यसमा अब राम्रा कुराहरूको कुरा गर्ने हो भने अब हिजैदेखि मात्रै यो सुकुम्बासीहरूलाई लाल पूर्जा दिने जुन प्रोसेस चालिएको छ त्यसलाई हामीले राम्रो रूपमा लिनुपर्छ, होइन? र बिस्तारै बिस्तारै हेर्ने हो भने तिमीले अघि भने जस्तै एउटा ब्युरोक्रेसीमा एउटा किसिमको त्यो जाम भइरहेको थियो कि त्यो जामलाई चाहिँ अलिकति खोल्ने प्रयत्न गरे हो कि जस्तो लाग्छ। फेरि अर्को कुरा भुल्न नहुने के त भन्दाखेरि त्यो खोल्ने प्रोसेसमा कतिजना मान्छेहरूले राजीनामा पनि दिइसकेको अवस्था छ, होइन? त्यसलाई फुलफिल कसरी गर्ने भन्ने कुरा होमवर्क छ कि छैन भन्ने कुरा, होइन? त्यसै गरी अब डिजिटाइजेसन गर्ने क्रममा हाम्रो नेट नचल्नेदेखि लिएर विभिन्न कुराहरू रहेका छन्। गर्न खोजेको कुरा चाहिँ राइट हो, अनाउन्समेन्ट चाँडै भयो, होइन? तर प्रोसेसमा जाने क्रममा चाहिँ त्यो अलिकति ढिला सुस्ती भइरहेको छ जस्तो चाहिँ मलाई फिल हुन्छ, होइन? र सँगसँगै अब यी सबै कुराहरू भइकन पनि एउटा भुल्न नहुने कुरा के त भन्दाखेरि नेपालमा अथवा कुनै पनि राष्ट्रमा व्यापार व्यवसाय नहुँदाखेरि प्रब्लम हुन्छ, होइन? यो गभर्मेन्टले अब ट्याक्सको कुरामा चाहिँ एउटा किसिमको छुटदेखि लिएर एउटा किसिमको कडी कडाइदेखि लिएर एउटा किसिमको डिस्काउन्टको सिस्टम लिएर आएको छ, so that people are so very much त्यो गएर तिरिहालौँ भन्ने टाइपको माइन्डसेट त भएको छ, होइन? तर सँगसँगै बिजनेस व्यापार के भएको छ त त्यस विषयमा पनि यो गभर्मेन्टले एकचोटि सोच्दै चाहिँ हुन्थ्यो जस्तो लाग्छ, होइन? पोजिटिभ नोट र नेगेटिभ नोटको कुरा गर्नु पर्दाखेरि अब अगाडि कसरी बढ्छ त्यो हेरौँ, होइन? अब अनाउन्समेन्ट तिमीले भने जस्तो अलिक चाँडै भयो कि, होइन? पपुलर हुनको लागि ल ढक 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 अनाउन्स गर्दै जाउँ भन्ने टाइपको भयो कि, होइन? र अरेस्टको हिसाबमा पनि एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसमा गर्नुपर्ने नगर्नुपर्ने। यहाँ चाहिँ कस्तो खाले प्रब्लम भयो भन्दाखेरि नि लेक्स, मान्छेलाई कसैले केही एउटा चार्ज लगाइदिइहालेपछि त्यो मान्छे चाहिँ क्रिमिनल नै भनेर हामीले लिन्छौँ क्या। त्योभन्दा पनि के बेसमा उसलाई के चार्ज लगायो र कसरी उसलाई चाहिँ इन्भेस्टिगेसन गर्ने भन्ने त्यो प्रोसेसमा हामी नगइकन एकैचोटि हटकडी लिएर आउने, अनि त्यसपछि अब यस्तो ठुल्ठुलो मान्छेलाई पक्र्यो यो गभर्मेन्टले भन्ने खाले टाइपको त्यो एकदमै फितलो पपुलर हुन प्रोसेसमा गएको हो कि जस्तो चाहिँ मलाई फिल भयो।
हजुर, अनि यस्तोले के पनि गर्छ भने चाहिँ अब त्यो एउटा कन्फिडेन्स पनि इरोड भइरहेको छ अब बिजनेस कम्युनिटीमै। अब बिजनेसेसहरू पनि, ग्रुप्सहरू पनि, उहाँहरू पनि अलिकति कसियस भइराख्नु भएको छ होला। सो त्यो हिसाबमा चाहिँ यो क्लाइमेट चाहिँ अलिकति अब सोचेको अनुसार चाहिँ झन् राम्रोसित हुनुपर्ने, झन् कन्फिडेन्स हुनुपर्ने, मार्केट पनि बजार पनि स्ट्रङ हुँदै जानुपर्ने जस्तो मान्छेमा सोच थियो भने चाहिँ अहिले अलिकति च्यालेन्ज पनि भइरहेको छ। त्यो सँगसँगै of course we recognize that अहिलेको समयमा बाहिरको अरू देशको द्वन्द्व वारले गरेर पनि अब गभर्मेन्टलाई अलिकति टफ त छ नै एक्सटर्नल सिफ्ट्सहरू, but it's also important that यो गभर्मेन्टमा चाहिँ हाम्रो पोलिटिसियन्स, हाम्रो प्राइम मिनिस्टर एन्ड ब्युरोक्राट्सहरूले चाहिँ डिप्लोमेसी is so important. हामीले रिपिटेडली देख्दै आएका छौँ, अलिकति हामीले हाम्रो पावरफुल पिपलहरूले चाहिँ अब केही भनिदिएर चाहिँ अलिकति ठाकठाक ठुकठुक भएको, यसमा चाहिँ अलिकति कसियस तरिकाले एक्सर्साइज गर्नुपर्छ होला। आरएसपीभित्र नै अलिक राम्रो इन्टर्नल कोअर्डिनेसन मेकानिजम र कम्युनिकेसन हुनु जरुरी देखिएको छ। यो रिसेन्ट पासपोर्ट स्क्यान्डलको कुरामा पनि आइरहेको छ। अब जर्मन एम्बेसडर, जर्मन एम्बेसीसँग कतिको इन्टरेक्सन थियो, के कस्तो भयो भनेर अहिले दुवै साइड्सबाट, स्पेसली एम्बेसी अफ जर्मनीबाट धेरै अपडेट्सहरू पनि आइरहेको छ। So I think clearly something has been happening for them to issue यस्तो खालको स्टेटमेन्ट्स, त्यो पनि फेसबुक मार्फत। अनि यसलाई चाहिँ अलिकति हामीले लङ टर्मको लागि सोच्नुपर्छ, रिसर्च गर्नुपर्छ। अब अहिलेको मिनिस्टर्सहरू उहाँहरूसँग इनफ सेक्रेटरिएट्स, एडभाइजर्सहरू हुनुहुन्छ। सो आशा छ अब at the end of the day मिनिस्टरबाट सही हो गल्ती काम हुँदाखेरि त्यो एउटा मिनिस्टरको एक्लो एक्सन होइन, there's a team involved and I think the team need to level up because
team पनि यस्तो हो, टिम पनि कतिको क्यापेबल छ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ, होइन? र अघि तिमीले भने जस्तो पासपोर्टको कुरामा हामीले त्यसमा पनि अलिकति पपुलर हुन खोज्यौँ कि जस्तो पनि मलाई लाग्छ, होइन? र हामी को हो र लाग्नु र नलाग्नुमा, तर गरेको चिजहरूलाई हामीले टिप्पणी गर्नु पर्दाखेरि अलिकति लङ टर्म भिजन राख्नु जरुरी छ, होइन?
र पहिलाको गभर्मेन्टले गरेको सबै कुरालाई नेगेटिभ र नो भनेर भन्नुभन्दा पनि त्यसमा चाहिँ के चाहिँ त्यसमा पनि पोजिटिभ कुरा कसरी लिएर आउने भन्ने कुरामा चाहिँ हामी अलिकति कन्सियस हुनुपर्छ कि जस्तो छ, होइन? र अहिलेको गभर्मेन्टमा रिसोर्सेस छ, त्यस्तै गरी एजुकेटेड हुनुहुन्छ र एक्सपोजर पनि छ भने ती कुराहरूलाई किन युज नगर्ने त? ती कुराहरूलाई पपुलर हुनुको लागि मात्र युज गर्नुभन्दा पनि देशको हितको लागि भनेर तपाईँहरू आउनु भएको छ भने, हामीले पनि त्यसैको लागि भनेर तपाईँलाई चुनेका छौँ भने तपाईँहरूले हितको लागि सोच्नु पर्यो, न कि आफू एक्लै पपुलर बन्नको लागि। कोही पपुलर बनाएछ बोल्दै नबोलेर, कोही पपुलर बनाएछ बढी बोलेर, कोही पपुलर बनाएछ फेरि मिनिस्टर लेभलको मान्छेले कुन लेभलको काम गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूलाई अलिकति अवेर चाहिँ आफू चाहिँ अलिकति अवेर हुनुपर्छ जस्तो लाग्छ क्या। Not that कि गयो आफैले गाडी चलाएर मैले ओहो मैले यो गरेँ भनेर भन्नुभन्दा पनि, होइन, त्यो टाइममा मैले देशको लागि कति राम्रो कुराहरू कामहरू गरेँ भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, रादर देन तपाईँले गाडी चलाएर कहाँ कहाँ तपाईँले इन्सपेक्सन गर्नुभयो, होइन? इन्सपेक्सन गर्नको लागि पनि टिम छ, समूह छ, लेभल छ, ती चिजहरूलाई तपाईँले कतिको चलायमान राख्नुभयो भन्ने चाहिँ इम्पोर्टेन्ट होला। र पासपोर्टको कुरामा पनि अब एक ठाउँमा 3%को कमिसनको कुरा आइरहेको थियो भने अर्को ठाउँमा फेरि 17% बढ्ता कुरामा छाप्ने भन्ने कुरा आइरहेको थियो, होइन? त्यो पनि फेरि अब कन्ट्र्याक्ट 3-4 मन्थ्समा ब्रिच हुँदै रहेछ भनेपछि त्यति पनि कुर्न नसक्ने हामी के हौँ त? हामीले चाहिँ इन डेप्थमा गएर देशको लागि सोच्नु पऱ्यो कि, न कि मेरो यो पार्टी र म चाहिँ पपुलर हुनुपर्छ भनेर सोच्ने। यदि तपाईँहरूले पनि म यो मेरो यो पार्टीलाई पपुलर बनाउँछु अनि म चाहिँ पपुलर हुन्छु भनेर सोच्ने हो भने पहिलाको र तपाईँमा के चाहिँ फरक भयो भनेर हामीले बुझ्ने भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या फेरि।
Of course. यो च्याप्टरलाई अब अलिकति ऱ्याप अप गर्नुको लागि चाहिँ अब हामी के भन्न चाहन्छौँ भने चाहिँ, of course, we are positive, we have to be hopeful. Along with that, I think it's really important that हामी सबै डिफ्रेन्ट इन्डिभिजुअल्सहरूको भोइसेस र ओपिनियन्सहरू राख्न चाहिँ झन् इम्पोर्टेन्ट छ। अपोजिसन पोलिटिसियन्सहरू, अपोजिसन पार्टीहरूबाट पनि कुराहरू उठ्न जरुरी छ। And we must not forget that यो किन भयो, के भयो, the investigations, the justice for all those who passed away during the 2 days of unrest and the following days, उहाँहरूको लागि चाहिँ अब यो इन्भेस्टिगेसनहरू चाहिँ still, I think we are still waiting for justice for those who perished in the movement है। त्यो भन्दै चाहिँ अब हामी छोटो कमर्सियल ब्रेकतिर लाग्छौँ and we'll see you right after the break.
हजुर, फ्याप्सोमा यहाँलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँकै होस्ट सृजना जोशी महर्जन र त्यस्तै गरी लेक्स लिम्बू हाम्रो मेरो को-होस्टको रूपमा हुनुहुन्छ। र अहिले कुराकानी गर्नुपर्दाखेरि हामीले अघि भर्खरैबाट के कुरा गऱ्यौँ भने अहिले चलिरहेको गभर्मेन्टको 100 डेज भोलि गएर पुरा हुँदैछ र यो 100 दिन पुरा गर्ने क्रममा हाम्रो गभर्मेन्टले के कस्ता कामहरू गरे, राम्रा नराम्रा पक्ष विपक्षमा हामीले कुराकानी गऱ्यौँ र हाम्रो एक्सपेक्टेसनको पनि कुरा गऱ्यौँ। हामी एज अ जनता, एज अ नागरिक हामीले गभर्मेन्टबाट गरेको जुन सोच, जुन विचार उहाँले गर्नुहुन्छ भन्ने खाले कुराहरू जुन हामीले सोचेका थियौँ, ती कुराहरूलाई उहाँले कतिको फुलफिल गर्ने तर्खरमा हुनुहुन्छ भन्ने त्यो छनकको विषयमा कुराकानी गऱ्यौँ र अब अगाडि बढ्ने क्रममा छौँ र अगाडि बढ्ने क्रममा लेक्स।
अघि हामीले भनेको थियौँ नि अपोजिसन भोइसेसहरू, we need to speak up भनेर। सो हाम्रो नयाँ सेगमेन्ट छ बोल्छ नेपाल बाई स्पिक अप नेपाल। हजुरहरूले सायद सोसियल मिडियामा स्पिक अप नेपालको बारेमा चाहिँ सुन्दै आउनुभएको थियो होला। उहाँहरूले धेरै डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग चाहिँ काम गर्दै इस्युजहरू रेज गर्नुहुन्छ, पिटिसन्सहरू साइन गर्नुहुन्छ। So this is such a good time to introduce this segment बोल्छ नेपाल। अनि सहारा हामीसँग आइसक्नु भएको छ। सहारा, welcome to the show.
Thank you, Lexi.
Yes, so please tell us about Bolcha Nepal.
Thank you, Lexi. हाम्रो चाहिँ स्पिक अप नेपाल भन्ने एउटा अनलाइन पेटिसन प्लेटफर्म छ। यो चाहिँ नेपालकै फर्स्ट अनलाइन पेटिसन प्लेटफर्म हो। पहिला पहिला चाहिँ नेपालमा के हुन्थ्यो भन्दाखेरि फिजिकल सिग्नेचर्सहरू गरेर सरकारलाई बुझाइने गरिन्थ्यो। हामीले त्यसलाई नै डिजिटलाइज गऱ्यौँ र एउटा नयाँ कुरा चाहिँ हामीले त्यसमा के एड गऱ्यौँ, एउटा नयाँ कुरा चाहिँ हामीले त्यसमा के एड गऱ्यौँ भन्दाखेरि चाहिँ जुन अनलाइन पेटिसन्सहरू हुन्छ, त्यो अनलाइन पेटिसनलाई चाहिँ हामीले हस्ताक्षर गरेर छोड्ने मात्रै होइन, सरकारसँग पुऱ्याउने काम गऱ्यौँ। त्यो चाहिँ हाम्रो मेनली अनलाइनमा अनि त्यसपछि सोसियल मिडिया प्लेटफर्म्सहरूमा मात्रै थियो। बोल्छ नेपाललाई चाहिँ हामीले हाम्रो फ्याप्सोको माध्यमबाट चाहिँ दर्शकहरूको लागि चाहिँ अब अफलाइनमा पनि हाम्रो पेटिसन्सहरू चाहिँ के के हुँदैछ भनेर टिभीको मार्फतबाट हेर्न पाउनुहुन्छ भनेर त्यसरी लिएर आएको हो।
Great, great. So I think let's get to the issue. होइन, आज तपाईँले एउटा इस्यु लिएर आउनुभएको छ and I believe we're talking about the red tax issue. त्यसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई र of course to us as well.
Okay, thank you. नमस्कार दर्शकहरू, मेरो नाम सहारा भण्डारी हो। म स्पिकअप नेपालमा हेड अफ रिसर्च एन्ड क्याम्पेन्सको रूपमा काम गर्छु। दर्शकहरू, आजको सेगमेन्टमा सुरु गर्न चाहन्छु एउटा प्रश्नबाट। इमेजिन गर्नुहोस्, तपाईँको छोरी, बहिनी अथवा अन्य कोही साथी हरेक महिना स्कुल छुटाउँछिन्, त्यो पनि एक दिन होइन, हप्ता, वर्षमा 6 हप्ता। किन? किनभने उनीसँग एउटा प्याड किन्ने पैसा छैन। सुन्दा सानो इस्यु जस्तो लाग्छ नि है, तर यो सानो इस्यु होइन, यो हो रातो कर, the red tax. रातो कर भनेको चाहिँ जति पनि मेन्सुरल प्रडक्ट्सहरू हुन्छ हाम्रो, ट्याम्पन्सहरू, प्याडहरू, मेन्सुरल कप्सहरू, त्यसमा चाहिँ गभर्मेन्टले, नेपाल सरकारले अझै पनि 13% भ्याट लगाउँदै आएको छ। सो त्यो 13% भ्याटको मेन बर्डन चाहिँ कसलाई जान्छ भन्दाखेरि 85 लाक्स वुमन र मेन्सुरेटिङ इन्डिभिजुअल्सहरूलाई जान्छ। त्यो ट्याक्सको भार चाहिँ सिधै उहाँहरूले तिर्नुपर्ने हुन्छ। त्यही भएर नै यसलाई रातो कर भनिएको हो। र अब एउटा डरलाग्दो फ्याक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालमा जति पनि 15 टु 49 जति पनि मेन्सुरेटिङ एजको वुमनहरू हुनुहुन्छ, उहाँहरूमध्ये चाहिँ हाफभन्दा पनि कम पपुलेसनले मात्रै चाहिँ सेफ सेनिटरी प्रडक्ट्सहरू प्रयोग गर्नुहुन्छ, सेनिटरी प्रडक्ट्सहरू प्रयोग गर्नुहुन्छ, which is like 48%। बाँकी 52%ले चाहिँ अनसेफ अल्टरनेटिभहरू प्रयोग गर्दै आउनुभएको छ। र यो अनसेफ अल्टरनेटिभ्सहरू प्रयोग गर्नुको कारणले चाहिँ उहाँहरूलाई इन्फेक्सन हुने, त्यसपछि विभिन्न समस्याहरू देखिने, साथै सर्भिकल क्यान्सर हुने रिस्कहरू पनि हुनसक्छ। सो अर्को डाटा हेर्दाखेरि चाहिँ अर्को डाटाले के भन्छ भन्दाखेरि चाहिँ जुन अर्बन र रुरलको ग्याप छ, त्यो एकदमै ठुलो छ। अर्बन एरियामा चाहिँ 91% अफ the वुमनहरूले चाहिँ सेफ मेन्सुरल प्रडक्ट्सहरू युज गर्नुहुन्छ भने त्यही डेटा चाहिँ हामीले रुरल एरियामा हेर्ने हो भने चाहिँ मात्र 9% वुमनहरूले चाहिँ मेन्सुरल प्रडक्ट्सहरू प्रयोग गर्नुहुन्छ, सेफ मेन्सुरल प्रडक्ट्सहरू प्रयोग गर्नुहुन्छ। र अब यसको सिधा असर चाहिँ कहाँ परिरहेको छ भन्दाखेरि चाहिँ जति पनि गर्ल चाइल्डहरू हुनुहुन्छ स्कुल जाने एजको, उहाँहरूको पढाइमा परिरहेको छ। नेसनल वाइड हेर्ने भने चाहिँ पिरियड प्रडक्ट्सहरूको एक्सेसिबिलिटी नभएको कारणले पिरियड भएको बेलामा स्कुल छुटाउने एब्सेन्ट रेट चाहिँ 53% छ र यो नम्बर चाहिँ हरेक वर्ष बढिरहेको छ। अनि अब एउटा सानो त्यति 13% भ्याटले चाहिँ के होला भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ, त्यो जब तिरे नै भइहाल्छ नि जस्तो लाग्छ। तर यसले चाहिँ हाम्रो डिग्निटीलाई असर पारिरहेको छ, हाम्रो इक्वालिटीलाई असर पारिरहेको छ, एक्सेस टु एजुकेसनलाई असर पारिरहेको छ। र मेन कुरा भनेको चाहिँ महिला भएकै कारणले गर्दाखेरि अथवा मेन्सुरेटिङ इन्डिभिजुअल भएकै कारणले गर्दाखेरि चाहिँ जुन एक्स्ट्रा बर्डन र ट्याक्स तिर्नु परिरहेको छ, त्यसमा असर परिरहेको छ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि नेपालमा जति पनि कन्ट्रासेप्टिभ्सहरू, मेन चाहिँ कन्डम हुन्छ, त्यसलाई चाहिँ भ्याट फ्री बनाएको छ गभर्मेन्टले। भ्याट एक्टको चाहिँ स्केड्युल 1मा नै राखेर चाहिँ यो चाहिँ मेडिकल नेसेसिटी हो भनेर भनेको छ। जबकि प्याड चाहिँ एउटा बायोलोजिकल नेसेसिटी, हामीले त चुज गर्दैनौँ नि त, त्यो म पिरियड हुन्छु कि हुँदैन भनेर मैले चुज गर्न पाउँदिनँ। त्यो बायोलोजिकल नेसेसिटीलाई चाहिँ गभर्मेन्टले ट्याक्स लगाएको छ। अनि यो ट्याक्स चाहिँ गभर्मेन्टको चोइस हो रादर देन the necessity जस्तो लाग्छ मलाई चाहिँ।
वाउ, मलाई थाहा थिएन रिगार्डिङ कन्डम्सहरूमा चाहिँ 0% and pads, sanitary products
So sanitary प्रडक्टमा त भ्याट लगाइरहेछ भन्ने कुराहरू त हामीले बेला बेलामा सुन्दै आइरहेका छौँ र मान्छेले यस विषयमा आवाज पनि उठाइरहेको छ। त्यसै गरी अब स्पिक अप नेपाल जस्तो एनजिओले पनि यसमा आवाज उठाइरहेको छैन। अब गोइङ फरवर्ड चाहिँ यसमा के काम भइरहेछ, त्यो भनिदिनु।
यसमा चाहिँ सर्वप्रथम यो इस्युलाई नेपालमा उठाउनु भएको चाहिँ प्याड टु गो भन्ने संस्थाले हो। उहाँहरू चाहिँ मेनली मेन्सुरल डिग्निटी र मेन्सुरल प्रडक्ट्सहरूको भेन्डिङ मसिन्सहरूलाई चाहिँ फ्रीमा इन्स्टल गर्ने काम गर्नुहुन्छ। उहाँहरूले चाहिँ 2020मा चाहिँ एउटा साउथ एसियाभरिको कन्फरेन्समा भाग लिँदाखेरि उहाँहरूले एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के थाहा पाउनु भयो भन्दाखेरि साउथ एसियाभरिमा चाहिँ हाइएस्ट पिरियड प्रडक्टमा चाहिँ ट्याक्स लगाउने कन्ट्रीमध्ये एक चाहिँ नेपाल पर्दो रहेछ। र हजुरहरूलाई एउटा फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ नेपाल अहिले हाइएस्ट पिरियड प्रडक्ट्सहरूमा चाहिँ ट्याक्स लगाउनेमा साउथ एसियामा सबसे फर्स्ट नम्बरमा नेपाल पर्छ विथ 13% भ्याट। अरू कन्ट्रिजहरूमा चाहिँ even Afghanistan is at 10%, which is lower than Nepal. त्यो भइरहेको छ। सो उहाँहरूले चाहिँ यो ग्याप देखिसकेपछि चाहिँ उहाँहरूले एउटा अनलाइन पेटिसन लन्च गर्नुभयो change.orgमा। त्यति बेला स्पिकअप नेपाल खोलेको पनि थिएन। सो change.orgमा लन्च गरिसकेपछि चाहिँ उहाँहरूले पब्लिक डेमोन्स्ट्रेसनहरू गर्ने, साथै स्कुल कलेजेसमाहरूमा गएर चाहिँ उहाँ एम्बेसेडर्सहरूलाई चाहिँ सिकाउने, यो कुराहरू गरेर चाहिँ यो इस्यु रेज गर्दै आउनुभएको थियो। अनि पछि उहाँहरूले चाहिँ 2022मा गएर चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन पनि गर्नुभएको थियो। त्यसरी उहाँले त्यो गरिसकेपछि चाहिँ नेसनल इन्टरनेसनल मिडियामा चाहिँ यो कुरा अलिक मजाले नै आयो। त्यसपछि चाहिँ बिस्तारै प्रेसर क्रिएट हुँदै गयो।
हजुर, सहारालाई एउटा क्वेसन सोध्न चाहन्छु। मैले तपाईँहरूको यो इयरकै एउटा फोटो अपडेट देखेको थिएँ। तपाईँहरूले यही इस्युसँग रिलेटेड नै हाम्रो I think minister Sobhita गौतमसँग भेट्नु भएको थियो जस्तो लाग्यो। I may be incorrect, तर यसमा यो करेन्ट गभर्मेन्टबाट चाहिँ कस्तो खालको रियाक्सन, रेस्पोन्स पाउनु भएको छ यो कुरा गर्दाखेरि चाहिँ?
ए ओके, सो हामीले मिनिस्टर सोभिता गौतमसँग भेटेको चाहिँ होइन, उहाँको टिमसँग काम चाहिँ गरेको थियौँ। हामीले चाहिँ खासमा के गर्न खोजिरहेको छौँ भन्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी वाज यो नयाँ गभर्मेन्ट, जसलाई चाहिँ पिपलहरूले यति धेरै सपोर्ट गर्नुभएको छ, पिपलहरूको यति धेरै चाहिँ यसमा कन्फिडेन्स छ टु the government. So यो गभर्मेन्टबाट चाहिँ बजेटमै चेन्ज आओस् भन्ने चाहिँ हामीले चाहिरहेको थियौँ। तर बजेट is temporary, so एक वर्षको लागि मात्रै हुन्छ नि त। हामीलाई चाहिँ भ्याट एक्ट, जुन चाहिँ नेपालको मेन ल हो, त्यही लमा नै चेन्ज गरेर चाहिँ मेडिकल नेसेसिटीको अन्तर्गत चाहिँ पिरियड प्रडक्ट्सहरू, विशेष गरी सेनिटरी प्याड्सहरूलाई राख्नुपर्छ भन्ने कुरा गरिरहेको थियौँ। अनि सोभिता गौतमको टिमबाट चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि, हामी हाम्रो मिनिस्ट्रीको तर्फबाट कोअर्डिनेट गर्न तयार छौँ, तर यहाँहरूले चाहिँ फर्स्टमा हेल्थ मिनिस्ट्री र फाइनेन्स मिनिस्ट्रीसँग चाहिँ कोअर्डिनेट गर्नुपर्छ भन्नुभएको भएर we are coordinating त्यतातर्फबाट।
Okay. That's really good to know. It's really good to know. And all this insight as well, Pad to Go र तपाईँहरूको पार्टनरसिप, I hope strong भएर नै अगाडि बढ्छ होला। एन्ड अनदर थिङ, अब कुन कुन कन्ट्रिजहरूमा चाहिँ 0% ट्याक्स छ भन्दाखेरि मेरो छोटो रिसर्चले चाहिँ के बताइरहेको छ भने, which you can correct as well, I believe sanitary प्रडक्ट्समा 0% tax भएका देशहरू चाहिँ इन्डिया पर्छ, क्यानाडा, अस्ट्रेलिया, केन्या पनि, साउथ अफ्रिका भयो। सो थुप्रै देशहरू। अनि अब क्लोज टु this रिजनमा पाकिस्तान, रुवान्डा, जाम्बिया पनि रहेछन्। So it is possible and I definitely think we should do it because this adds to the whole poverty period povertyको कुरा आउँछ।
सो यसमा नै थप्नु पर्दा चाहिँ हामीले स्पिकअप नेपालबाट चाहिँ त्यति मात्रै काम गरिरहेको छैनौँ। हामीले चाहिँ डिजिटल एक्टिभिजम मार्फत चाहिँ पिरियड प्रडक्ट्सहरूमा भ्याट लाग्नुले कस्तो असर पर्छ त भनेर चाहिँ देखाइरहेका छौँ। सोसियल मिडियाको मार्फतबाट चाहिँ डिजिटल एक्टिभिजम गरिरहेको छौँ प्याड टु गोसँग मिलेर। त्यसै गरी चाहिँ हामी विभिन्न सांसदहरूसँग पनि काम गर्दैछौँ, संसदहरूसँग। त्यहाँमध्ये एकजना हुनुहुन्छ माननीय विदुषी राणाजी। माननीय विदुषी राणाजीले चाहिँ हाम्रो जुन पेटिसन छ, जसमा चाहिँ हामीले संयुक्त रूपमा चाहिँ 11,000 नागरिकहरूको चाहिँ आवाजलाई समेटेका छौँ, त्यो चाहिँ हामीले अर्थ समितिमा लगेर दर्ता गराइसक्यौँ। अब यो चाहिँ फर्मली अर्थ समितिबाट नै डिस्कस हुन्छ, यसको इकोनोमिक कस्तो असर पर्छ त नेपालमा भ्याट भएन भने पिरियड प्रडक्ट्समा भन्ने कुरा चाहिँ एउटा भयो। सेकेन्ड भनेको चाहिँ हामी माननीय अनुष्का श्रेष्ठसँग पनि काम गर्दै हुनुहुन्छ। अघि मैले जुन इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन भने, त्यसमा हामीलाई मेन हेल्प चाहिँ माननीय अनुष्का श्रेष्ठले गर्दै हुनुहुन्छ। त्यस्तै गरी चाहिँ उहाँले चाहिँ अब यो पिरियड प्रडक्ट अथवा जुन भ्याटको इस्यु छ, रेड ट्याक्सको इस्यु छ, यसलाई चाहिँ हाम्रो नेपालको पार्लियामेन्टबाट नै, नेपालको पार्लियामेन्ट विशेष गरी चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभबाट नै सार्वजनिक सरोकारको मुद्दाको रूपमा चाहिँ यसलाई दर्ता गराउने प्रोसेसमा हुनुहुन्छ। त्यस्तै गरी हामी अर्को सांसद माननीय पुरुषोत्तम यादवसँग पनि काम गर्दैछौँ। उहाँको भाइरल भिडियो हामी सबले देख्यौँ होला। यही पिरियडको इस्यु चाहिँ उहाँले उठाउनु भएको थियो। हामीले उहाँसँग कुरा गर्दाखेरि चाहिँ एउटा मेन कुरा चाहिँ के राखेको थियौँ भन्दाखेरि चाहिँ एकचोटि संसदमा भाइरल इस्यु मात्रै बनाएर हुँदैन, यसलाई चाहिँ हामीले लङ टर्म पोलिसीमा कसरी कन्भर्ट गर्ने भनेर काम गर्नुपर्छ भनेर उहाँसँग भेटेर त्यो काम गरिरहेका थियौँ। सो त्यो काम, त्यति कामहरू गरिसक्दाखेरि चाहिँ हामीले बिस्तारै बिस्तारै जति पनि पहिला यो अर्गनाइजेसन्सहरूले काम गर्दै हुनुहुन्थ्यो, Pad to Go, Youth in Federal Discourse, साथै अरू 30भन्दा बढी अर्गनाइजेसन्सहरूसँग चाहिँ फेरि कोअर्डिनेसन स्टार्ट गरेर चाहिँ यसलाई सडकबाट पनि कसरी यसको आवाजलाई बुलन्द बनाउन सकिन्छ भन्ने वेमा चाहिँ प्लानहरू गर्दैछौँ। यसरी सोसियल मिडिया, सडक र सदनसम्म चाहिँ हामीले प्रेसर क्रिएट गरेर चाहिँ होपफुली अबको आउने नयाँ बजेट अथवा आउने कुनै पनि लको चेन्जमा अथवा भ्याट एक्टको मेन अमेन्डमेन्टमा चाहिँ प्याडको इस्युलाई पनि समेटेर चाहिँ यसलाई मेडिकल नेसेसिटीको रूपमा चाहिँ गभर्मेन्टले एक्सेप्ट गर्छ भन्ने चाहिँ हाम्रो अहिलेको काम, मुख्य काम त्यसमा केन्द्रित भइरहेको छ।
सो यो त रेड ट्याक्सको मात्र कुरा भएन, होइन? मेन्स्ट्रुअल हाइजिनको कुरा, त्यसले पार्ने हेल्थमा इम्प्याक्ट र एजुकेसनमा इम्प्याक्ट पार्ने ती कुराहरू पनि भयो कि। मात्रै प्याडको कुरा र यसमा 13% ट्याक्स चाहिँ फ्री गर्नुपर्छ भन्ने मात्र कुरा होइन, होइन? यी विषयवस्तुमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ?
यस, हामीले सर्टेनली कसरी प्याडको एक्सेसिबिलिटीले गर्दाखेरि चाहिँ मेन्सुरल हाइजिनदेखि लिएर हेल्थदेखि लिएर एजुकेसनको एक्सेसदेखि लिएर सबै कुरामा असर पर्छ र कसरी एउटा गरिबीको कारणले गर्दाखेरि चाहिँ एउटा सेफ मेन्स्ट्रुअल प्रडक्ट्स युज गर्नबाट चाहिँ रोकिन्छ भन्ने कुरामा पनि डिजिटल एक्टिभिजम मार्फत चाहिँ काम गरिरहेका छौँ।
Great. Well, thank you so much, Sahara. बोल्छ नेपालबाट सुनिहाल्नुभयो। स्पिक अप नेपालमा गएर तपाईँहरूले सोसियल मिडिया प्लेटफर्म्सबाट अन्य उहाँहरूले लबी गरिराख्नु भएको इस्युहरू, उहाँहरूको एक्टिभ क्याम्पेन्सहरू अझै बुझ्न सक्नुहुन्छ। And of course, we look forward to this regular segment from this point onwards. On that note, अब पनि हामी फेरि छोटो ब्रेकतर्फ लाग्छौँ and we have another exciting guest joining the Fab Show. अन्त किन हेर्ने? We'll see you after the break.
फ्याब सोमा फेरि एकचोटि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अघि हामीले स्पिक अप नेपालको माध्यमबाट रेड ट्याक्सको विषयमा कुराकानी गऱ्यौँ र के कस्ता कामहरू भइरहेका छन् भन्ने विषय पनि कुराकानी गऱ्यौँ र सिरियस इस्यु हो लेक्स होइन। अब यसमा काम कारवाही हुन बाँकी नै छ र अगाडि बढ्दै जाउँ, हेर्दै जाउँ के कस्ता कुराहरू हुन्छन् भनेर।
And of course, आज हामीले सुरुदेखि नै होइन, we were talking about the current government, 100 days near भइरहेको छ। त्यो सँगसँगै, as you mentioned, we talked about the importance of opposition voices, opposition पार्टीहरू, and we have a dynamic young figure already on the show with us. उहाँले पनि उहाँको भोइस पहिलेदेखि नै उठाउँदै आउनुभएको छ। Before we talk to him, let's see his video profile and we'll dive into the conversation.
आज हामीसँग स्टुडियोमा एकजना यस्ता ऊर्जावान युवा हुनुहुन्छ जसले मात्र 19 वर्षको उमेरमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। विज्ञान विषयका विद्यार्थी भए तापनि समाजका विकृति र विसङ्गति विरुद्ध सडकदेखि सामाजिक सञ्जालसम्म उहाँको आवाज उत्तिकै सशक्त सुनिन्छ। विशेष गरी गएको भदौको आन्दोलनमा युवाहरूलाई गोलबद्ध गर्न र 50 भन्दा बढी आन्दोलनकारीहरूलाई प्रत्यक्ष सहयोग पुर्याउन उहाँले खेल्नु भएको भूमिका प्रशंसनीय छ। सामाजिक सञ्जाललाई केवल मनोरञ्जनका लागि मात्र नभई सामाजिक परिवर्तन र युवा सशक्तिकरणको माध्यम बनाउनुपर्छ भन्ने मान्यता राख्ने जेन्जी पुस्ताका प्रतिनिधि आवाज, डिजिटल क्रिएटर तथा युवा अभियन्ता काशिफ खानलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
हजुर, काशिफ खान हामीसँग हुनुहुन्छ र आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्ते, welcome to the show.
Thank you so much.
अब 100 डेज पुरा हुन लागिरहेको छ यो गभर्मेन्टको भोलिबाट होइन, र तपाईँहरूकै एउटा किसिमको पहलबाट, तपाईँहरूकै एउटा किसिमको मुभमेन्टबाट यो गभर्मेन्टको स्टार्ट भएको हो होइन। तपाईँहरूको एक्सपेक्टेसन अनुसारको गभर्मेन्टले यो 100 डेजमा के के कामहरू गरे अथवा गरेनन्?
Okay, so to be very honest होइन, हामीले चाहिँ फेरि यो इलेक्सन पछि फ्रम डे फर्स्ट अब जुनै पनि कुरामा होइन, हामीले सपोर्ट गर्ने हिसाबले हामीले जुनै पनि कामबाट सपोर्ट गरेर आएको थियौँ होइन। तर अब यसो अब्जर्भ गरिराख्दाखेरि चाहिँ अब उहाँहरूले जुन 100 अग्रिमेन्ट दिनुभएको थियो, यो हामीले यति 100 दिनभित्रमा यति 100 बुँदे मागहरू पुरा गर्छौँ भनेर, तर त्यो यसो हेर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ 10% पनि काम गर्नुभएको छैन होइन। बाँकी 90% त अब के भइरहेछ भने उहाँहरूले चाहिँ खालि आफ्नो लाइक पपुल्यारिटीलाई बढाउनको निम्ति काम गर्नु भएको जस्तो बढी देखियो, न कि त्यो 100 बुँदेबाट काम गर्नुभएको चाहिँ फिटिकै देखेको छैन है। अब यसमा चाहिँ अब हामी जस्तो मान्छेले चाहिँ खबरदारी गर्ने बाहेक हामीले अरू त केही गर्न सक्दैनौँ होइन। त्यही भएर चाहिँ like being in a national television, अब कुनै कोही मान्छेले हेरिराख्नु भएको छ भने चाहिँ अब हाम्रो साइडबाट चाहिँ हामीले खबरदारी गरिरहेको छ भन्ने चाहिँ उहाँहरूतिर चाहिँ त्यो मेसेज चाहिँ जाओस् भन्न चाहन्छु है।
So, sorry, go on.
So, sir,
So यो करेन्ट 100 डेजको अब हामी ऱ्यापिडली अप्रोच गरिरहेको छौँ होइन, यो एक दुई दिनमा नै हुन्छ। 10%को कुरा गर्नुभयो, त्यो 10%मा चाहिँ has there been anything that has surprised you or जुन चाहिँ अलिकति राम्रो भएको फ्रम the current government?
त्यही अब पहिलाको र अहिलेको त्यो रुल्स एन्ड रेगुलेसन्सहरू केही चेन्जेस आएको छ, त्यसमा चाहिँ सरप्राइजिङ र सरप्राइजिङ नै छ होइन। त्यो पहिला मान्छेहरू चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ अब रिसेन्टली ट्राफिक रुल्स चाहिँ मलाई चाहिँ हो त्यो चाहिँ हल्का चित्त बुझ्दो लाग्यो होइन, किनकि अब धेरै मान्छेहरूले क्रिटिसाइज पनि गर्नुभएको छ, अब त्यो सँगसँगै कतिले मन पनि पराइराख्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ अब हाम्रो पहिला डेली बेसिसमा यहाँ नर्मल रोड्सहरूमा जुन एक्सिडेन्ट हुन्थ्यो, अब त्यो नर्मल हिँडिरहेको टाइममा पनि ट्राफिक रुल्स फलो नगरेको भएर चाहिँ त्यो हुन्छ नि एक्कासी एक्सिडेन्ट भइदिने। त्यो हुँदाखेरि चाहिँ अब अहिले मान्छेले चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन आएपछि चाहिँ एकदम इमान्दार साथ फलो गर्यो भने चाहिँ हो त्यो चाहिँ सक्सेसफुल हुन्छ। प्लस there are अरू पनि धेरै कामहरू भइरहेको छ, जस्तै हाम्रो प्रतिभा रावलजीले गर्नुभएको काम चाहिँ अब अहिलेको मन्त्रालयमा चाहिँ I really appreciate हर। उहाँको कामहरू चाहिँ लगभग सबैजनाले, हाम्रो जेनजीहरूले पनि सपोर्ट गर्नुहुन्छ। अब अरूहरू चाहिँ खासै कस्तो भयो भनेपछि त्यो हो हल्ला मात्रै मचाउनेमा फोकस गर्नुभएको छ धेरै। त्यो बाहेक चाहिँ अब सबभन्दा बेस्ट नै चाहिँ प्रतिभा रावल है।
सो पिआर र मार्केटिङमा चाहिँ यो करेन्ट गभर्मेन्ट र पोलिटिसियन्सहरूको चाहिँ धेरै राम्रो रिच छ भनेर चाहिँ हामीले बुझ्यौँ, होइन? जुन चाहिँ आज हामी अघिदेखि नै भन्दै आएका छौँ। उहाँहरूले चाहिँ केही अलिकति प्रपोज गर्ने बित्तिकै त्यो चाहिँ अब एटलिस्ट 10वटा पेजेसहरू, which we have to be very careful about. सायद तपाईँले 10वटा डिफ्रेन्ट पेज फलो गर्नुहुन्छ होला, but you have to realize लास्टमा एउटै मान्छेले चलाइरहेको हुन्छ त्यो पेज। सो अब इन्फर्मेसन डिसेमिनेसन र एम्प्लिफिकेसनमा चाहिँ उहाँहरू धेरै सिपालु हुनुहुन्छ। तर त्यो
जस्तै एउटा कुरा चाहिँ कस्तो भनेपछि अब म चाहिँ समर्थक चाहिँ हो, फेरि अन्धभक्त चाहिँ होइन है। फेरि आजभोलि चाहिँ समर्थक भन्दा बेसी अन्धभक्त देखिरहेको छ समाजमा चाहिँ उहाँहरूको चाहिँ, होइन? त्यो भनिराख्दाखेरि मैले उहाँहरूलाई सपोर्टै नगर्ने पनि होइन। राम्रो काम गरेपछि इभन पुरानो पार्टीको कोही मान्छे हुनुहुन्छ भने उहाँहरूले पनि इजिली सपोर्ट गर्नुहुन्छ। तर जस्तै अब हामीले कहिले अब मैले यहाँ अगाडि क्रिटिसाइज गरेको छु भने त्यो पार्ट अब कतै सोसियल मिडियामा आयो भने चाहिँ उहाँहरूको चाहिँ अलरेडी एउटा साइबर टिमले चाहिँ 10जना चाहिँ मान्छे खटाएर राख्ने रहेछ कि एकै हालेको 10 सेकेन्डमै लामो लामो त एकैचोटि त पोसिबल हुँदैन, मान्छेले त सोचेर लेख्नुपर्ने होला नि त। त्यत्रो लामो लामो गाली त अब एक्कासी त कहीँबाट त आउँदैन। त्यो अलरेडी कपी पेस्ट गर्दै मान्छेलाई उहाँहरूलाई नराम्रो भन्ने बित्तिकै हानिदिने, ठोकिदिने कमेन्ट त्यस्तोवाला चाहिँ this is not good.
अहिलेको गभर्मेन्टलाई त सबैले सपोर्ट गरेकै छ हेर, अपोजिसनमा होस् अथवा नहोस्, फेभरमा, गभर्मेन्टको फेभरमा बोलोस् नबोलोस्, होइन? हामीले ओभरअल कस्तो खाले कुरा सोचिरहेछौँ भन्दा गभर्मेन्टको विषयमा हामीले सोचिरहेको छैनौँ कि हाम्रो नेपाल, हाम्रो राष्ट्रको विषयमा सोचिरहेछौँ, होइन? सो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर भन्नुभयो जस्तै हामी पनि हरेक नेपाली हो, होइन? सो हामीलाई पनि नेपाल हाँसेको हेर्नु मन छ, हामीलाई पनि करप्टेड नेपाल हेर्नु त मन छैन, होइन? तपाईँहरूको आन्दोलनको विषयवस्तुमा एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ करप्सनको विषयमा पनि थियो, होइन? यो विषयमा चाहिँ यो 100 दिनमा यो गभर्मेन्टले एड्रेस गरेको छ कि छैन, त्यो बारेमा थोरै भनिदिनुहोस्।
हजुर, त्यो चाहिँ कस्तो नियन्त्रण चाहिँ भएको छ, त्यो चाहिँ अब देखिन्छ कतिपय सेक्टर्सहरूमा चाहिँ। अब पहिला अब हामीले जस्तै त्यो ड्राइभिङ लाइसेन्स पाउने ठाउँहरूमा पनि अब कतिपय मान्छेहरूले चाहिँ अब पुरै घुस दिएर त्यो निकालिरहेको पनि देखिन्छ। तर अहिले चाहिँ एकदम सिस्टमेटिक वेमा गइरहेको छ त्यो कुराहरू चाहिँ। अनि इभन पासपोर्ट बनाउने, नागरिकता बनाउने ठाउँहरूमा म रिसेन्टली पनि गएको थिएँ, मेरो होम टाउन दमौली तनहुँ हो। त्यसमा चाहिँ पहिला पहिला हामीले अब्जर्भ गर्दाखेरि चाहिँ त्यो लाइन बसिरहेको हुन्थ्यो भने चाहिँ कुनै अब त्यताभित्र काम गर्ने मान्छेको आफन्त छ भने चाहिँ अब उनीहरूले चाहिँ डिरेक्ट एक्सेस पाउने हुन्थ्यो। तर अहिले चाहिँ अब सबैजनालाई इक्वल छ भने चाहिँ त्यो चाहिँ अब यो गभर्मेन्ट आएपछि चाहिँ एउटा उपलब्धिको रूपमा पनि अझ राम्रो काम पनि मैले देखेको छु यो वाला चाहिँ। अनि अरू चाहिँ अब उहाँहरूले यो जुन अरेस्ट गरिराख्नु भएको छ रिसेन्टली हाई प्रोफाइल मान्छेहरूलाई, त्यो चाहिँ अब कस्तो देखिरहेको छ भने चाहिँ उहाँहरूले अरेस्ट गर्नुभयो, फेरि 2-3 दिनमै उता सुप्रिम कोर्टले चाहिँ उहाँहरूलाई निकालिदिनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ उहाँहरू आफै झन् कच्चा देखिराख्नु भएको छ कि यो केसमा चाहिँ, कि त पहिल्यै स्टडी गरेर त्यो केस के हो त्यसलाई अब प्राइमेरी सेकेन्ड्री गरेर उहाँहरूलाई राम्रोसँग छानबिन गरेर पो समात्यो भने चाहिँ बल्ल त्यो भ्यालिड देखिन्छ नि त यो केसमा चाहिँ। तर उहाँहरूले चाहिँ डिरेक्ट त्यो फिल्मी स्टाइलमा गर्नुभएको छ। हो, यसमा पनि सुधार गर्नुभयो भने चाहिँ अब इन फ्युचर अब अझै चुनाव आउँदैछ, स्थानीय चुनाव, त्योभन्दा अगाडि आफूलाई सुधारेर अब यो 100 डेजमै सबै कुरा हामीले एक्सपेक्ट गरेकै हुनुपर्छ भन्ने पनि छैन। तर अब उहाँहरूले फेरि कम्पिट गर्ने भनेको अर्को स्थानीय चुनावमा पनि छ। हो, त्यो स्थानीय चुनाव आउनुभन्दा अगाडि अझै प्रुभ गर्न बाँकी छ, प्रुभ गर्नुहोस् है, शुभकामना छ।
So Kashif, you are, from what I can read right now, you are only 19, होइन? You are 19 years old. So personal question I want to ask, politics तिर चाहिँ, गभर्नेन्सतिर चाहिँ कहिलेदेखि चाहिँ अलिकति इन्ट्रेस्ट लागेको थियो?
सो म चाहिँ ठ्याक्कै प्रोटेस्ट पछि, प्रोटेस्टमा चाहिँ अब 18 नै थियो प्रोटेस्टमा त। अनि प्रोटेस्टमा गइसकेपछि चाहिँ अब मेरो चाहिँ डिफ्रेन्ट ग्रुप्स जो जसले लिड गरिराख्नु भएको थियो उहाँहरूसँग चाहिँ अब भेटिसकेपछि चाहिँ अब उहाँहरू पनि एकदम कन्सियस, किनकि यो मेरो पनि सोसियल मिडियामा अब गइरहेको थियो बोलेको कुराहरू पनि। त्यो हुँदाखेरि चाहिँ अब मलाई इन्ट्रेस्ट आएको भन्दाखेरि पनि उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म लागेको थिएँ। तर त्यहाँपछि चाहिँ अब त्यो अब आफैलाई इन्ट्रेस्ट आयो कि अहिले पोलिटिसियन बन्ने भन्दाखेरि पनि पहिला चाहिँ एउटा समाजमा कसरी राम्रो गरेर ल स्पटलाइटमा आउने भए पनि पहिला त केही गर्नुपर्ने होला नि त, पोलिटिसियनै बन्ने भए पनि आफ्नो केही योगदान त हुनुपर्ने होला नि त। त्यो भएर चाहिँ यो चाहिँ मेरो लाइफ बेस्ड हो, त यसमा चाहिँ मैले अब आफूलाई बनाउँदै जाने हो। ल इन फ्युचर मलाई केही त्यस्तो कुनै पार्टीबाट कुनै आफूले स्वतन्त्र रूपमा अगाडि बढ्ने इच्छा जाग्यो भने चाहिँ I am ready to do that.
And in the course होइन, तपाईँले धेरै डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल्सहरू, पोलिटिसियन्स, ल मेकर्सहरू भेट्दै आउनुभएको छ। रिसेन्टली ऋषि धमलाजीलाई पनि भेट्नुभयो, कस्तो भयो त्यो भेटघाट चाहिँ?
हजुर, एकदम राम्रो भयो। अब जस्तै उहाँको चाहिँ के छ भने चाहिँ ऋषि धमला सरको चाहिँ उहाँहरूले चाहिँ पहिलादेखि नै फ्रम डे फर्स्ट हामीलाई प्लेटफर्म दिइराख्नु भएको प्राइम टेलिभिजनमा। उहाँले अब दिनदिनै भनौँ न, बिहान दिउँसो जुन जुन सो हुन्छ सबैमा आफ्नो धारणा राख्नलाई सबै किसिमको जेन्जीहरूलाई बोलाएर जे होस् उहाँले प्लेटफर्म दिनुभएको थियो। त्यो पछि पनि उहाँको रिपोर्टर्स क्लबमा फर्स्टमा सुदन गुरुङ दाईलाई नै उहाँले अब मिडियामा लिएर आउनु भएको फर्स्टमा नै। त्यो हुँदाखेरि चाहिँ हामी एज अ जेन्जी चाहिँ उहाँलाई चाहिँ धेरै रुचाउँछौँ पनि, अनि प्लस उहाँले चाहिँ हामीलाई पनि खोजिराख्नुहुन्छ सपोर्टको लागि, अनि हामीलाई पनि उहाँले त्यो प्लेटफर्म दिनुभएको भएर चाहिँ जे होस् हामी उहाँसँगै सधैँ भेटिरहेको हुन्छौँ।
सो अब पछिल्लो फेजमा जेन्जीहरू त्यति एक्टिभ भएको जस्तो लाग्दैन होइन, जो जो पपुलर हुनुहुन्थ्यो उहाँहरू पनि कहाँ छ भनेर हामीले सोसियल मिडियामा खोज्नुपर्ने छ होइन। तपाईँहरूको भोइस चाहिँ पहिला जसरी आइरहेको थियो, अहिले पछिल्लो फेजमा गभर्मेन्टको यो फर्मेसन पछि चाहिँ खासै नआएको हो कि जस्तो लाग्छ कि। सो तपाईँहरूको जेन्जीहरू भनेर भनौँ न, एउटा ग्रुप होला, फर्म होला होइन, उहाँहरू चाहिँ के केमा अहिले व्यस्त हुनुहुन्छ, के खाले कामहरू अथवा के खाले विचारहरूमा तपाईँहरू काम गरिरहनु भएको छ?
सो अब हामी गभर्मेन्टमै नभइसकेपछि त अब उहाँहरूले कुनै सङ्गठन पनि खोलिदिनु भएको छैन जसमा चाहिँ पुरै जेन्जीहरू इन्क्लुडेड छन् होइन, त्यो पनि छैन। त्यो भएपछि चाहिँ अब हामी त अपोजिसनमै नै, अब सोसियल मिडियामै भए पनि कुनै मिडियामै भए पनि अब हामी त अपोजिसनमा बस्नुपर्ने भयो नि त। त्यो हुँदाखेरि चाहिँ अब अपोजिसनमा बस्दाखेरि त अब क्रिटिसाइज गर्नु पर्ने ठाउँमा त अब क्रिटिसाइज गर्नु नै पर्यो। तर त्यो गरिराख्दाखेरि चाहिँ अब जस्तै अब म जोसँग एसोसिएटेड छु एउटा टिम, हाम्रो गरी खान देउको ओनर जेन्जी अभियन्ता मिराज ढुङ्गाना दाई, जस्तै उहाँले अब केही कुरा क्रिटिसाइज राम्रो वेमा क्रिटिसाइज गर्दै हुनुहुन्छ भने पनि त्यसमा चाहिँ अब एकैछिनमा त्यो नेगेटिभिटी फैलिहाल्ने कि कमेन्ट सेक्सनैभरि, त्यसले पनि कतै न कतै अब डिमोटिभेट गरेर आएको हो कि अरूहरूलाई पनि सेम त्यस्तै।
सो यहाँनिर मलाई के लाग्यो भने तपाईँलाई मैले बिचमा काटेँ होइन, अहिलेको गभर्मेन्टको साइबर सेनाहरू धेरै एक्टिभ छन् होइन, एउटा केही एउटा भन्ने बित्तिकै त्यहाँनिर सयवटा जस्तो कमेन्टहरू आइसकेको हुन्छ होइन। सो त्यस्तै गरी जेन्जीहरू पनि त्यत्तिकै एक्टिभ हो नि त सोसियल मिडियामा त होइन। भनेपछि तपाईँहरू चाहिँ अलिकति पहिलाभन्दा इनएक्टिभ हुनुभयो कि तपाईँहरूले पनि त गर्न सक्नुहुन्थ्यो नि त, राइट कुरालाई तपाईँहरूले राइट भनेर पुस पनि त गर्न सक्नुहुन्थ्यो नि त, तपाईँहरू अलिकति इनएक्टिभ हुनुभयो कि जस्तो लाग्यो मलाई।
अहिले रिसेन्ट डेजमा चाहिँ यस त्यो चाहिँ हो। अनि अब कस्तो छ भने चाहिँ त्यो एउटा टाइममा फ्रेममा चाहिँ एकाएक मिडियाले सबैलाई हाइप दियो, कतिले त्यसलाई कन्टिन्युटी दिँदै अगाडि जानुभयो, कतिको डाउनफल भयो। त्यो कतिको चाहिँ के भएको भने चाहिँ त्यो टाइम सर्टेन टाइममा चाहिँ उहाँहरू फ्री हुनुहुन्थ्यो। अब जेन्जीहरू भनेपछि कसैको भ्याकेसन थियो होला, त्यो टाइमसम्म फ्री हुनुभयो, अब उहाँहरूको स्टडी कन्टिन्यू गर्न जानुभयो कति चाहिँ। अब त्यो हुँदाखेरि पनि इनएक्टिभनेस देखेको। तर त्यो टाइम फ्रेमभित्र चाहिँ जस्तो हाइप उहाँहरूले पाउनु भएको थियो त्यसलाई नै युटिलाइज गरेर अहिलेसम्म आवाज उठाइराख्नु भएको भए चाहिँ जे होस् गभर्मेन्टको लागि चाहिँ एउटा प्रपर अपोजिसन चाहिँ हामी नै बन्थ्यौँ भन्ने जस्तो चाहिँ लाग्छ। तर जे होस् अहिले चाहिँ इनएक्टिभ नै छ भन्ने चाहिँ म
होइन। सो गभर्मेन्टमा जो छ उनीहरूभन्दा पनि अपोजिसनमा बसेको मान्छेहरूको काम बढी, I mean बढी गाह्रो हुन्छ होइन, सबै कुरामा यो यसरी हेर्न त्यसरी भनेर नेभिगेसन गरिरहनुको लागि चाहिँ गाह्रो हुन्छ होइन। अब तपाईँहरू इनएक्टिभ भइकन पनि, मैले फेरि सोधेँ होइन, इनएक्टिभ भइकन पनि एक्टिभ हुनुहुन्छ नै होइन। अब यो क्रममा कस्तो खाले विचारहरूमा, कस्तो खाले सिचुएसन अथवा कस्तो खाले कामहरू तपाईँहरूले गरिरहनु भएको छ र त्यसलाई कसरी अगाडि लिएर आउने भन्ने सोचिरहनु भएको छ?
अब हामीले चाहिँ फेरि यस्तो छ, हाम्रो चाहिँ त्यो जुन मिनिस्टर्सहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ डिरेक्ट एक्सेस नै छ, जस्तै सुनिल लम्साल, सुदन गुरुङ दाई, अनि फेरि हामी सुदन गुरुङ दाईसँग चाहिँ त्यो जस्तो प्रोटेस्ट भएको वान विक पछि चाहिँ लगभग 1-2 मन्थसम्म त अब सँगै यताउता उहाँले जता बोलाउनुहुन्थ्यो मिटिङ्सहरूमा जताततै गइरहेको हुन्थ्यौँ। अनि त्यहाँपछि चाहिँ अब उहाँ गोर्खा जानुभयो, गोर्खापछि त चुनाव नै भयो, अनि त्यहाँपछि त उहाँ होम मिनिस्टरै हुनुभयो होइन। त्यहाँपछि पनि भेट्न चाहिँ भेटेको छौँ, अनि आइडियाजहरू दिइरहेको छौँ। उहाँले पनि हामीलाई सबै यो नेपालभरिको ठाउँहरूबाट युवाहरूलाई एउटा सङ्गठित हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीलाई भन्नुहुन्छ। हामी त्यो पनि काम गर्छौँ। अनि जस्तै बालेन शाहको टिमसँग पनि हाम्रो कुरा भइरहेको हुन्छ। हामीलाई कामहरू दिइराख्नुहुन्छ। जस्तै रिसेन्टली पनि सुनिल लम्साल, अब मिनिस्टर सुनिल लम्साल दाइले चाहिँ लाइक वाट्सएपमै कुरा, लाइक नर्मली कुरा भइरहेको हुन्छ उहाँसँग चाहिँ। अनि उहाँले चाहिँ अब क्षेत्र क्षेत्रको युवाहरू, जेनजीलाई चाहिँ एउटा ग्रुप बनाएर चाहिँ मेरो सोसियल मिडियाको थ्रु आह्वान गर भनेर चाहिँ उहाँहरूले चाहिँ मेरो सोसियल मिडिया चाहिँ हेरिराख्नुहुन्छ के के गर्छ भनेर। अनि त्यस्तो कामहरू चाहिँ मैले अब भलिन्टियरीली नै गरिदिइरहेको हुन्छु, किनकि त्यस्तो धेरै टाइम पनि लाग्दैन। प्लस मलाई एज फार पछि मलाई इन्ट्रेस्ट छ भने चाहिँ त्यति गरिदिन चाहिँ I'm open to.
So it's very impressive होइन, किनभने यो उमेरमा I'm sure कति धेरै कुराहरू कम्पिटिङ प्रायोरिटिज हुन्छ, एजुकेसन बिङ वान होइन। सो यसमा पनि तपाईँले यो सबै सम्हालेर अगाडि बढाइराख्नु भएको छ and trying to make sure that त्यो पहिलाको एटेन्सन चाहिँ जेन्जिजमा पनि स्टिल रहन्छ, अपोजिसन भोइसेसमा पनि। र अर्को कुरा चाहिँ एउटा कमेन्ट स्ल्यास क्वेसन पनि फाइनल राख्न चाहन्छु। हामीले रिसेन्ट टाइम्समा र त्यो समयमा जति छलफल भइरहेको थियो क्याबिनेटको ओर the मिटिङ्सहरू जेन्जिज एन्ड the interim गभर्मेन्टमा चाहिँ धेरै युवाहरूमा चाहिँ धेरै हामीले केटा मान्छेहरू मात्रै देखिरहेको थियो, त्यो एउटा जेन्डर डाइभर्सिटी देखिरहेको थिएन। सो I hope ongoing फ्युचरमा पनि अलिकति यसमा चाहिँ ध्यान दिनुहुन्छ होला होइन?
त्यसमा चाहिँ त्यो टाइममा चाहिँ के भएको थियो भनेपछि जस्तै I was also there त्यो मिटिङमा चाहिँ। धेरैजना चाहिँ घाइतेहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ त्यो भएर चाहिँ त्यस्तो देखिया होला, नभए चाहिँ अरू टिम्सहरूबाट इक्वली हुनुहुन्थ्यो फिमेल रिप्रेजेन्टेटिभ्स। अझ इभन लिडरसिप लिने हुने चाहिँ धेरै हुनुहुन्थ्यो फिमेलमा चाहिँ। अनि त्यो इन्टरिम गभर्मेन्टलाई सपोर्ट गर्ने त अझ जस्तै रक्षा बम अनि उहाँ लगायत अरू टिमहरूमा चाहिँ धेरै चाहिँ फिमेल रिप्रेजेन्टेटिभ्स नै हुनुहुन्थ्यो। प्लस अरू अब ब्याक सपोर्ट गर्ने चाहिँ अब हामी जस्तै हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो उहाँ।
Right. Any final question?
जाँदै गर्दाखेरि होइन, तपाईँ जेन्जीहरूले एउटा इन्सपिरेसनको रूपमा लिने कोही व्यक्ति अथवा कोही लिडर त्यस्तो कोही हुनुहुन्छ?
This is tough one होइन, तर पहिलादेखि नै हामीले चाहिँ बालेन शाहलाई नै हाम्रो इन्सपिरेसनै मानेको थियौँ। यो प्रोटेस्टभन्दा अगाडि पनि, प्रोटेस्ट पछि पनि। अब राम्रो काम गर्नुभयो भने त अवश्य हामीले सपोर्टै गर्छौँ, तर अब क्रिटिसाइज गर्नुपर्ने काम गर्नुभयो भने चाहिँ अब त्यसमा चाहिँ अब अलिकति कन्सिडरै गर्नुपर्छ। नभए चाहिँ बालेन्द्र शाह।
यस्तो के कुरा गर्दै गर्दाखेरि अब काम भएपछि न राम्रो र नराम्रो भन्ने कुरा हुन्छ होइन? कामै नहुने हो भने त राम्रै राम्रो मात्र हुन्छ होइन? सो काम गर्दै जानु पर्यो, अगाडि बढ्दै जानु पर्यो र तपाईँहरू जस्तो युवाहरूले चाहिँ एउटा किसिमको खबरदारी पनि गर्दै जानु पर्यो। हामीले खोजेको नेपाल चाहिँ यस्तो हो है, सो that तपाईँ रङ साइड जानु भइरहेछ कि राइट साइड जानु भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले खबरदारी गरिरहनु पर्यो होइन? अब कामै भएन भने त केही पनि कुरा हुँदैन हेर होइन? सो काम भइरहेछ र हलचल भइरहेछ, कुरा भइरहेछ होइन? अहिले 100 डेजमा पनि त्यही भइरहेछ होइन? राम्रो कुराहरू पनि छन्, नराम्रो कुराहरू पनि छन्। ती कुराहरूलाई, नराम्रो कुरालाई माइनस गर्नु पर्यो, राम्रो कुरालाई प्लस गरेर अगाडि बढ्नु पर्यो होइन त?
हजुर।
Well, it's good to know that हजुरहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूसँग त्यो एक्सेस छ जुन कतिमा हुँदैन। र अर्को चाहिँ त्यो पार्टनरसिप्सहरू, whether it's individuals like Rishi धमलाजी or the current minister, उहाँहरू पनि तपाईँहरूसँग मेसेजको फर्ममा पनि access and they're looking into actually हामीलाई भन, अरू मान्छेको सोच के छ, what are people saying, what are people thinking. It's important for that sort of questions to be asked by people in positions of power as well. Thank you so much, Kashi, for your time, and I hope हामी यसरी नै whether it's on TV or social media connect गर्दै जाउँ and all the best है।
Thank you.
Right.
Thank you so much.
On that note, आजको एपिसोड अफ the फ्याब सोमा पनि फेरि हामी एन्डमा आइसकेको छौँ। Today has been a very hot and happening topic, very politically charged as well. फ्राइडेको लागि अलिकति हेभी सब्जेक्ट, बट त्यो भन्दै चाहिँ आज हामी अब बिदा माग्न चाहन्छौँ and we'll see you tomorrow. Bye bye.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.